प्रतिपक्ष हर्क साम्पाङले भने बालेन विरुद्ध आक्रामक, सेना र प्रहरीको भूमिकाप्रति असन्तुष्ट। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी बस्ती खाली गराएको विषयमा निरन्तर सरकारको आलोचना गरिरहेका छन् भने नेपाली सेना र नेपाल प्रहरीको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। साम्पाङले सामाजिक सञ्जालमा निरन्तर बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्ती खाली गराएको विषयको आलोचना गर्दै बालेनको राजीनामा मागिरहेका हुन्। उनले पछिल्लो पटक बिहिबार रासोपा सभापति रवि लामिछानेलाई पनि निशाना बनाएका छन्। उनले रवि लामिछानेको सुकुम्बासीको पक्षमा नबोलेको देख्दा यो निर्णय रासोपाकै रहेछ भन्ने गरिब जनतालाई चिसो भुइँमा खुल्ला आकाश मुनि झरीमा रुझ्न बाध्य बनाएको उल्लेख गरेका छन्। साथै उनले जनताले कस्तालाई चुने त्यो देखिएको समेत बताएका छन्। साम्पाङले त्यसअघि लेखेका छन्, राज्य आतंक मचाएर जनतालाई बेघर बासविहीन बनाएर बिजोग बनाएको कारण नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। मैले सुझाएको कुरा मानेको भए बालेनले यो गति हुने थिएन। साथै उनले बालेनले तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त बनाइदिनु राम्रो हो भन्दै गरिबलाई सडकमा पुर्याउने सरकारको औचित्य सकिएको बताएका छन्। सामाजिक सञ्जालमा साम्पाङले प्रहरीलाई समेत प्रश्न सोधेका छन्। उनले प्रहरी दाजुभाइ दिदीबहिनी सुकुम्बासी बस्ती भत्काउनेलाई साथ दिँदा तपाईँको आत्मा खुसी छ त भन्दै प्रश्न गरेका छन्।